Hello everyone, welcome to my channel. र तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र एउटा स्टोरी लिएर आइसकेको छु ट्याक्सी ड्राइभरको। ट्याक्सी ड्राइभरको नाम चाहिँ हरि हुन्छ। अनि रामले चाहिँ ट्याक्सी बुक गर्नुभएको हुन्छ है। अनि हरिले चाहिँ एकदम नयाँ ट्याक्सी टक्क टिक्क टल्काएर लिएर आउनु भएको हुन्छ। अनि हरिको स्टाइल चाहिँ छुट्टै हुन्छ कि अरू ट्याक्सी ड्राइभरको भन्दाखेरि। अनि आउनुभयो, अनि त्यसपछि हेलो नमस्कार यताउता गरेर अनि कार्ड दिनुहुन्छ। अनि त्यसमा चाहिँ त्यो ट्याक्सीको विशेषताहरू लेखिएको हुन्छ कि तपाईँको सामानलाई सुरक्षित साथ एकदमै राम्रो साथ राखिनेछ, पछाडि ट्याक्सीमा राख्दै पछाडि क्या म राख्दैछु भन्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई सुरक्षित साथ तपाईँको डेस्टिनेसनसम्म पुर्याइन्छ होइन, तपाईँको सिट एकदम कम्फोर्टेबली त उ गरेको छ, राम्रोसँग बस्न सक्नुहुन्छ, यस्तो यस्तै कुराहरू। अनि तपाईँ आनन्दितसँग ट्राभल गर्न सक्नुहुन्छ, त्यस्तै ट्याक्सीको विशेषताहरू लेखिएको हुन्छ। अनि त्यसपछि बसिसकेपछि गाडी चलाउनु, ट्याक्सी चलाउनुहुन्छ, ट्याक्सी स्टार्ट हुन्छ। अनि त्यसपछि अर्को कार्ड दिनुहुन्छ एफएमको होइन, तपाईँलाई कुन एफएम मनपर्छ यो मध्ये चुज गर्नु, त्यहाँनिर लिस्ट छ, तपाईँलाई जुन मनपर्छ म तपाईँको नाम निम्ति त्यही बजाइदिन्छु भन्नुहुन्छ। अनि तपाईँलाई कुनै पत्र पत्रिका मनपर्छ भने पत्र पत्रिकाहरू पनि आजको छ भनेर एउटा पत्रिका हातमा दिनुहुन्छ। अनि तपाईँलाई चिसोहरू खान मन छ भने पनि त्यहाँ फ्रिज छ, तपाईँ जुन पनि कुराहरू खान सक्नुहुन्छ, त्यहाँ थोरै छ तर छ, सानो होइन फ्रिज, सानो फ्रिज हुन्छ, त्यहाँ सबै कुराहरू जे होस् हुन्छ कि खानको निम्ति होइन। अनि त्यसपछि खान सक्नुहुन्छ भनेर अनि बताउनुहुन्छ। अनि त्यसपछि राम चाहिँ छक्क पर्नुहुन्छ कि, किनभने कुनै पनि ट्याक्सीमा त्यति धेरै विशेषताहरू, त्यति धेरै ऊहरू हुँदैन कि, अलिकति एक्स्ट्रा नै हुन्छ त्यो ट्याक्सी। र उहाँको त्यो बोल्ने शैली हरिको होइन, यति राम्रोसँग ट्रिट गर्नुहुन्छ, यति राम्रोसँग बोल्नुहुन्छ। अनि त्यस पछाडि भन्नुहोस् है तपाईँको बारेमा, तपाईँलाई यो ठाउँको बारेमा केही कुराहरू जान्न मन छ भने पनि बताउनु है, म हरेक कुराहरू बताइदिन सक्छु। मलाई यो ठाउँको बारेमा त धेरै कुरा थाहा छ, किनभने म 5 वर्ष भइसक्यो यहाँनिर ट्याक्सी चलाएर उ गरेको भन्नुहुन्छ, बसेको भन्नुहुन्छ। अनि त्यसपछि तपाईँ पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो कि अहिले अहिले भर्खर भर्खर यस्तो सबैलाई यस्तै ट्रिट गर्नुहुन्छ कि मलाई मात्र गर्नुभएको, र पहिलेदेखि यस्तै ट्रिट गर्नुहुन्थ्यो कि अहिले मात्र यस्तो गरिरहनु भएको छ भनेर बताउँदाखेरि म सबैलाई नै यस्तै ट्रिट गर्छु र पहिलादेखि चाहिँ होइन, मैले 5 वर्ष भयो ट्याक्सी चलाउन थालेको। अनि म आफ्नो कामलाई आफैले कोस्थेँ कि ह्या गाडी चलाउनु पर्ने, ट्याक्सी चलाउने काम भनेर मैले उ गर्थेँ, मेरो साथीले पनि सबैले त्यही गर्थे। अनि त्यसपछि मैले एक दिन एफएममा चाहिँ एउटा स्टोरी सुनेँ होइन, आजको जस्तो काक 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 खालि त्यो कराई मात्र रहने होइन, खालि त्यो अरूलाई त्यो मात्र गरिरहने, काक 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 होइन, त्यो दोष मात्र लगाइरहने अथवा ऊ मात्र गरिराख्ने, तर चिल होइन, दुनियाँ उड्छ, दुनियाँ घुम्छ होइन, उसले संसार जितेको जस्तो ए आकाशमा यस्तो मजाले खुल्ला भएर आनन्दित भएर उड्छ, त्यसको लागि त डिफ्रेन्ट हुनपर्छ, अरूभन्दा डिफ्रेन्ट हुनपर्छ भन्ने सुनेको थिएँ। त्यो स्टोरीले मेरो घर, मेरो यो मन मस्तिष्कमा घर बनाइसकेको थियो। अनि त्यही भएर मैले चाहिँ त्यो दिनदेखि म के डिफ्रेन्ट गरौँ त, के चाहिँ स्पेसल गरौँ त, के गरौँ त सोचेको थिएँ। अनि त्यस पछाडि मलाई आइडियाहरू बिस्तारै बिस्तारै आएर मैले 1 वर्ष भयो सबैसँग यसरी नै राम्रोसँग गर्छु, यो विशेषताहरू राखेको चाहिँ 1 वर्ष भयो। र मसँग जसले पनि ट्राभल गर्नुहुन्छ, नम्बर लिएर जानुहुन्छ र सेकेन्ड टाइम पनि मलाई नै खोज्नुहुन्छ। अनि म बिजी भएँ भने चाहिँ मेरो साथीहरूलाई पठाइदिन्छु, नत्र भने म आफैले राम्रोसँग उहाँहरूलाई आफ्नो डेस्टिनेसनसँग पुर्याइदिन्छु। मलाई दोहोऱ्याएर सबैले खोज्नुहुन्छ, तपाईँ पनि कार्ड लिनुहोस् र फेरि पनि सेवा गर्ने मौका दिनुहोस् भनेर फेरि उहाँको नम्बरवाला त्यो नम्बरहरू भएको होइन कार्ड दिनुहुन्छ। साँच्चै के है, सफल हुनको लागि हामी धेरै कुरा सोच्ने कोसिस गर्छौँ होइन, यो गर्न पर्ला त्यो गर्न पर्ला, दिन रात नभनिकन मिहिनेत गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, तर मिहिनेत कसरी गरेको छ है त्यो कुरामा पनि धेरै भर पर्छ। अरूले नै गरेको जस्तै, अरूले जस्तै त्यो गरेको जस्तै आफ्नो कामलाई कोस्ने, मिहिनेत त गरेको छ, सकि नसकी भ्याइ नभ्याइ, तर आफ्नो कामलाई कोसेको छ, आफ्नो कामदेखि खुसी भएको छैन होइन। अनि अरूभन्दा अलिकति एक्स्ट्रा गर्ने कोसिस गरेको छैन, त्यो हाँसले जस्तै खक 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 मात्र गरेको छ कि होइन, त्यो खालि कर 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 हुन्छ नि त्यो कामलाई, कामदेखि लिएर कर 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 गर्ने काम चाहिँ नगरौँ है। बरु हरिले जस्तो, ट्याक्सी ड्राइभर हरिले जस्तो अलिकति डिफ्रेन्ट सोच्नुहोस्, कसरी म अलिकति इन्टरटेन अथवा अलिकति डिफ्रेन्ट, कसरी अरूलाई सहज हुने तरिकाले तपाईँले कसैलाई त्यो सेवा प्रदान गरेको हो नि त, त्यो सेवामा चाहिँ अलिकति एक्स्ट्रा होस् कि। सेवा त धेरै नै प्रदान गर्नुभएको छ, होइन, तर पनि त्यसमा पनि तपाईँले त्यसको त फिलहरू हुन्छ नि त, त्यो बापत पनि अझै उहाँहरूले एक्स्ट्रा अलिकति छुट्टै खुसी आनन्दितको महसुस गर्ने खालको सर्भिस चाहिँ तपाईँले दिन सक्नुभयो भने पक्कै पनि सक्सेस त तपाईँसँग दौडेर आउँछ कि। सक्सेस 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 भन्नै पर्दैन, तपाईँको पछि पछि भागेर दौडेर आउँछ है। Thank you everyone, have a nice day, bye.